600को जागिरदेखि करोडौँको महलसम्म एक पहाडको सफलता र समर्पणको कथा हो यो। गुल्मीको विकट गाउँदेखि युरोपको चेक रिपब्लिकको यात्रा अनि फेरि आफ्नै माटोमा फर्किएको त्यो महानता। सङ्घर्षको सुरुवात, 600 भारूको त्यो सपना। त्यति बेला गुल्मीका पहाडहरूमा पसिना बगाए पनि पेट भर्ने अन्न बाहेक हातमा थोरै नगद पर्नु ठुलो कुरा हुन्थ्यो। रोजगारीका अवसरहरू शून्य प्राय थिए। यही अभावका बीच मुसिकोट नगरपालिका 7 वामीका एक ठिटो बैकुण्ठ रायमाझी आँखाभरि सपना र काँधमा जिम्मेवारी बोकेर मुलान अर्थात् भारततिर छिरे। एउटा होटेलमा जुठा भाँडा माझ्ने कामबाट उनको यात्रा सुरु भयो। महिनाभरिको कडा मेहनतपछि हातमा पर्ने 600 भारू उनलाई आजको 60,000 जस्तै लाग्दथ्यो। बिस्तारै तलब बढेर 1000 पुग्दा उनलाई लाग्यो, हो, अब जीवनले कोल्टे फेर्दैछ। झन्डै एक दशक भारतका होटलमा भाँडा माझेका उनले हार मानेनन्, बरु अझ ठुलो छलाङ मार्ने साहस बटुले। चेक रिपब्लिकको सफलता। विभिन्न मुलुकको हन्डर खाँदै उनी युरोपको चेक रिपब्लिक पुगे। त्यहाँ 5 वर्ष अरूकोमा नोकरी गरेर जम्मा गरेको पुँजीबाट उनले आफ्नै रेस्टुरेन्ट व्यवसाय सुरु गरे। आज 17 वर्षको अन्तरालमा उनी त्यहाँ दुईवटा सुविधा सम्पन्न रेस्टुरेन्टका मालिक छन्। परिवारसहित चेक रिपब्लिकमा आफ्नै आलिसान महल खडा गरेका बैकुण्ठ आज करोडौंका मालिक हुन्। सहरको मोह होइन, गाउँको माया। सम्पत्ति कमाएकाहरू अक्सर काठमाडौँ वा बुटोल जस्ता ठुला सहरमा महल बनाउन दौडिन्छन्, तर बैकुण्ठको मन सहरको कोलाहलतामा होइन, वामीकै पाखा पखेरामा अड्किएको थियो। उनले आफ्नो जन्म गाउँमा आधा करोड भन्दा बढी खर्च गरेर भव्य घर बनाएका छन्। सफलताले उनलाई कहिले अहंकार दिएन। आज पनि उनी गाउँ पुग्दा हिजोकै जस्तो सहज र मिलनसार छन्। उनले आफ्नो घर मात्र सजाएनन्, सिङ्गो गाउँको मुहार फेर्ने सङ्कल्प गरेका छन्। शिक्षा, स्वास्थ्य, आफूले पढेको महेन्द्र आदर्श माविमा छात्रवृत्ति स्थापना र गुरुहरूको सम्मान, सांस्कृतिक संरक्षण, वामी नौमती बाजा संरक्षण समितिको नेतृत्व गर्दै मौलिक कला जोगाउने प्रतियोगिता आयोजना गर्दै आएका छन्। पर्यटन विकास, सालिमे दह जस्ता ऐतिहासिक तपोभूमिको पदयात्रा कार्यक्रम मार्फत धार्मिक पर्यटनमा टेवा पुर्याएका छन्। पैसाभन्दा ठुलो आत्मा शान्ति। करोडौंको पुँजी, विलासी गाडी र विदेशी व्यापार, यी सबै हुँदाहुँदै पनि बैकुण्ठ आज एउटा गहिरो दर्शन बोकेर गाउँ फर्किएका छन्। उनी भन्छन्, पैसा त एउटा माध्यम मात्र रहेछ, साँचो खुसी र शान्ति त मानव सेवा र अध्यात्ममा मात्र पाइने रहेछ। आफ्नो सफलताको श्रेय बुवा देवबहादुर रायमाझी र स्वर्गीय आमा पूर्णकलालाई दिने उनी वामी विश्व सम्पर्क मञ्च मार्फत संसारभर छरिएका वामेलीहरूलाई एउटै सूत्रमा बाँध्ने अभियन्ता, अझ भनौँ परिकल्पनाकार र संस्थापक हुन्। गैर आवासीय नेपाली सङ्घ NRNA check रिपब्लिकका पूर्व अध्यक्षको जिम्मेवारी समेत निभाइसकेका उनी आज धेरैका लागि प्रेरणाको स्रोत बनेका छन्। भाँडा माझ्ने ती हातहरूले आज आफ्नै गाउँको भाग्य लेख्दैछ। आज ओजेलका खबरको स्टुडियोमा तिनै सङ्घर्षशील र सफल व्यक्तित्व बैकुण्ठ रायमाझीसँग हामी उनको जीवनका ती अनौठा आयामहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ।
मेरो चाहिँ इन्डिया भनौँ न, न्यु दिल्लीबाट सुरु भएको थियो मेरो पहिलो रोजगार।
कति वर्षको उमेरमा जानुभयो?
मेरो अलिकति रमाइलो छ, मलाई चाहिँ सब नेपालमै के गरौँ भन्ने र एउटा चाहिँ क्याम्पसमा पढौँ भन्ने एउटा रहर थियो है। रेडियो म धेरै सुन्थेँ, रेडियो नेपाल धेरै सुन्थेँ म। त्यो कारणले पनि म इन्डिया नजाने भनेर बसिरहेको थिएँ। अनि म स्कुल छोडेर पनि म एक साल त्यति गाउँमा हिजो गरेँ, हल्लिएर बसेँ भनौँ न। त्यसले पनि एउटा व्यक्तित्व विकास गर्दो रहेछ, त्यो मैले महसुस गरेँ। त्यसपछि इन्डिया गएर चाहिँ हामीले भाँडा माझेर काम सुरु गरियो।
कति थियो नि तलब, पहिलो तलब?
पहिलो तलब मेरो भन्दाखेरि 1000 थियो आइसी। त्यसमा खाना त होटलमा पाइहाल्थ्यो, बस्नलाई चाहिँ आफ्नो हुन्थ्यो। अब त्यहाँ गएर चाहिँ म पछि फेरि 600 भोपाल भन्ने ठाउँमा इन्डियाको मध्य प्रदेशमा 600 आइसीमा नि काम गरेँ मैले, मिनिमम भनेको। 2 महिना जति भाँडा माझेपछि फेरि।
कति वर्ष बस्नुभयो इन्डियामा?
इन्डियामा म 7 वर्ष थियो अराउन्ड बसेँ।
7 वर्ष बसिसकेपछि तपाईँ पहिलो तेस्रो मुलुक कहिले जानुभयो?
7 वर्षपछि म बोस्निया हर्सेगोभिना। अलि इन्ट्रेस्टिङ कहानी, सङ्घर्ष कथामा म अझै कसरी बताउँछु भन्दाखेरि म पनि सामान्य परिवारबाट आएको मान्छे हो। तपाईँहरू हामी जस्तै सबै सामान्य परिवारबाटै आए पनि हामी अगाडि बढ्न सकिन्छ। त्यसको लागि चाहिँ अब मेहनत चाहियो, लगन चाहियो अनि त्यो धैर्यता चाहियो।